बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी प्राण प्रियतम धामधनीको अनवरत वर्षिरहेको कृपाको प्रसाद आज पनि हामीले पाइरहेका छौँ। सिनगार ग्रन्थमा छौँ हामीहरू, 25औं प्रकरण। आज हामी 33 34 चौपाईदेखि 44 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
हिम्मत तो भी हुकुम,
हिम्मत तो भी हुकुम, बोलो श्री अखण्ड परमधाम को जय। हिम्मत भनेको शक्ति, तो भी त्यो पनि हुकुम राज्यकै आज्ञाद्वारा प्राप्त हुने हो। धामधनीकै आज्ञाले हामीलाई भित्रबाट शक्ति प्राप्त हुँदछ।
रूह हुज्जत सो भी हुकुम,
रूह हुज्जत सो भी हुकुम। अनि रूहको भनेको आत्माको, हुज्जत भनेको दावा, अधिकार लिएको, सो भी हुकुम त्यो पनि हुकुमले नै हो। त्यो आज्ञाले नै ब्रह्मात्माको अधिकार लिएर यहाँ कार्य गरिरहेको हो।
तना हुकुम सो भी हुकुम,
तना हुकुम सो भी हुकुम। अब यो तन हाम्रो नश्वर तन धारण गरेको यो पनि हुकुमले नै हो। परात्मा तन चाहिँ मूल तन चाहिँ मूल मिलावमै राखेको, र यो नश्वर तन, नश्वर शरीर सुर्ताको जुन शरीर धारण गरेको छ यहाँ, त्यो पनि हुकुमले नै हो।
सब हुकुम तले कदम,
सब हुकुम तले कदम, सब हुकुम यी सबै प्रकारका हुकुमका यी अलग अलग रूपहरू विशेषताहरू सबै नै तले कदममा राज्यकै चरण कमलको आश्रयमा रहेका छन्।
इलम इश्क सो भी हुकुम,
इल्म इश्क सो भी हुकुम। इल्म भनेको ज्ञान, ब्रह्म ज्ञान प्राप्त गर्नु, इश्क प्रेम पाउनु, त्यो भई सबै नै आज्ञाद्वारा नै हुन्छ धामधनीको।
सहुर समझ सो भी हुकुम,
सहुर समझ सो हुकुम। सहुर भनेको विचार गर्नु, चिन्तन गर्नु, मनन गर्नु। समझ भनेको त्यही हो, विवेकपूर्ण तरिकाले ज्ञान प्राप्त गर्नु। सो हुकुम त्यो पनि सबै हुकुमद्वारा नै हुन्छ।
जोश होश सो भी हुकुम,
जोश होस सो भी हुकुम। चाहे जोश आउनु, म ब्रह्मात्मा हुँ, आत्मजागृति गर्नुपर्छ मैले भन्ने जोश आउनु, चाहे होस आउनु या चेतनामा रहनु हरपल, सो भी हुकुम त्यो पनि आज्ञाद्वारा नै हो। आद अन्त हुकुम तले हम, आदिदेखि अन्त्यसम्म, सुरुदेखि लिएर अन्तिमसम्म सम्पूर्ण हुकुम तले हम, हामी सबै नै राज्यकै आज्ञाको आश्रयमा छौँ।
बाते हक सो अरस में,
बातें धनी सो अरसमे। अब धाम धनीको साथमा अरसमा परमधाममा बसेर जति पनि हाम्रा प्रेम संवाद हुने गर्दथे,
जो करते थे प्यार,
जो करते थे प्यार, जुन प्रेमपूर्ण भावले हामी हाम्रा आत्माका मालिकसँग वार्तालाप गर्दथ्यौँ परमधाममा,
सो निस्बत कछुए ना रहे,
सो निस्बत कछुए नरही। सो भनेको त्यसको, निस्बत भनेको सम्बन्ध, कछुए नरही केही रहेन। अब सम्बन्ध बिर्सिएर गयौँ हामीले। धामधनी प्राण प्रियतमको साथको हाम्रो भित्रको सम्बन्ध विस्मृति हुँदै गयो।
ना दिल चाहे दीदार,
ना दिल चाहे दिदार, दिलले पनि ना चाहे दिदार, दर्शन गर्ने उत्कट अभिलाषा पनि हराउँदै गयो। सम्बन्ध पनि भुल्यौँ, अनि प्रेमको साथमा राज्यको दर्शन गर्न पाए हुन्थ्यो, परमधामको दर्शन गर्न पाए हुन्थ्यो भन्ने उत्कट चाहना पनि हराउँदै गयो।
ना तो बैठे हैं ठौर तहीं,
ना तो बैठे हैं ठौर तही, ना तो नत्र भने त बैठे हैं बसिरहेकै छौँ हामीहरू, ठौर तही यही मूल मिलावा नै बसिरहेकै हौँ हामीहरू।
इतही किया रवद।
इतही किया रबद्ध, इतही यही नै, यही मूल मिलावामा नै किया हामीले गरेका थियौँ, रबद्ध प्रेमका संवाद गरेका थियौँ धामधनीको साथमा।
पर ऐसा फरेब दिखाइया,
पर ऐसा फरेब देखाइया, पर परन्तु ऐसा यस्तो प्रकारको फरेब झुठो खेल मायाको खेल देखाइया देखाइदिनु भयो हामीहरूलाई।
जो पहुँचे ना हमारा शब्द।
जो पहुँचे ना हमारा शब्द, पहुँचे ना पुग्न सकेन, हमारा हाम्रो शब्द, यहाँका हामीले गरेको शब्द उच्चारण, यहाँको वाणी यो परमधामसम्म पुग्न नसक्ने यस्तो प्रकारको माया हामीलाई देखाइदिनु भयो।
इतथे कोई उठी नहीं,
इतथे कोही उठी नहीं, इतथे यो मूल मिलावाबाट कोही उठी नहीं, कोही उठेको पनि होइन। हामी त्यहीँ 12,000 ब्रह्मात्मा सबै नै वरिपरि एकसाथ त्यहीँ बसेको बसै नै छौँ।
बैठा मिलावा मिला।
बैठा मिलावा मिल, बैठा बसेका छौँ, मिलावा मिल, मिल भनेको मिलेर, मिलावा भनेको मूल मिलावामा वरिपरि एकसाथ मिलेर बसेकै छौँ हामी, कतै उठेर गएको पनि होइन। हाम्रो सुर्ता हाम्रो ध्यान मायामा पुर्याइदिएर संसारको नाटक देखाएको मात्र हो। परमधामको लागि त एक पल एक क्षण पनि बितेको छैन।
बेर साइत एक ना हुई,
बेर साइत एक ना हुई, बेर भनेको समय, साइत एक ना हुई एक क्षण पनि बितेको छैन, सायद एउटा सानो क्षण पल पनि बितेको छैन परमधामको दृष्टिले।
यो इलमे बेशक किए दिल।
यो इलमे बेसक किए दिल, यो यस्ता प्रकारले इलमे यही ब्रह्मज्ञान तारतम ज्ञानले बेसक भनेको शङ्का रहित बनाइदियो कि ये दिल हाम्रो हृदयलाई सबै प्रकारको शङ्का मेटाइदियो।
इसका मिलावा और है,
इसका मिलावा रहे, इसका मिलावा प्रेमको साथमा मिलन गर्नु और है, त्यसको विशेषता अर्कै प्रकारको छ। जहाँ प्रेम छ अनि प्रेमको साथमा धनीको मिलनमा तीव्रता देखाउनु त्यसको विशेषता अर्कै छ।
और मिलावा मार्फत।
और मिलावा मार्फत, और अनि मिलावा भनेको मिलन गर्नु प्रियतम धाम धनीको साथमा, मार्फत भनेको पूर्ण रूपमा पहिचान गर्दै। पहिलो चाहिँ विशेषता के देखियो? प्रेमको साथमा मिलन गर्नु, त्यसको विशेषता अर्कै छ भने पूर्ण पहिचानको साथमा प्रेमभित्र हृदयमा राखेर अनि मिलनको तीव्र इच्छा राख्नु, त्यसको विशेषता महान छ।
इलमे लय कै लज्जते,
इलमे लै कै लज्जते, इलमे ब्रह्म ज्ञानले तारतम ज्ञानले लै कै लज्जते कैयौँ प्रकारका आनन्दहरूको अनुभूति गराएको छ हामीलाई परमधामका।
इसका गरक वाहिदत।
इस्क गरत गरक वाहेदत्त, तर इस्क प्रेमले चाहिँ के गराउँछ? वाहेदत्त भनेको प्राण प्रियतम धाम धनीको साथमा एकात्म भावमा, अद्वैत भावमा, एक भावमा गरक भनेको त्यही निमग्न गराइदिन्छ, त्यही मग्न गराइदिन्छ, डुबाइदिन्छ त्यही नै।
ताथे बडे हकीकत मोमिनो,
ताथे बढी हकीकत आत्मा, ताथे त्यही भएर आत्माहरूको ब्रह्मात्माहरूको लागि बढी हकीकत। यो हकीकत भनेको यथार्थ ज्ञान, परमात्माको विषयमा, परमधामको विषयमा यथार्थ ज्ञान, त्यसको बढी ठुलो महिमा छ।
बडी मार्फत
बडे मार्फत लज्जत, सँगसँगै प्रियतम धाम धनी र परमधामको यथार्थ ज्ञानसँगै मार्फत भनेको पूर्ण पहिचानको त्यसको पनि बढी लज्जत, धेरै ठुलो अतिशय आनन्दको सागर छल्किन्छ, ठुलो आनन्दको स्वाद मिल्दछ प्रियतमको पूर्ण पहिचान गरेपछि।
मोमिनो लीजो अरस दिल में।
आत्मा लिजो अर्श दिल में, हे आत्मा, हे ब्रह्मात्मा सुन्दर साजी, लिजो लिनुहोस् अर्श दिल में, यो हृदय रूपी परमधाममा यो सारा वृत्तान्तहरूलाई हृदयमा धारण गर्नुहोस्।
ए नेक हुकुम कहावत।
ए नेक हुकुम कहावत, ए भनेको यी सारा वृत्तान्तहरू, नेक थोरै मात्र, हुकुम कहावत राज्यकै आज्ञाद्वारा यी भनिरहेको हो।
जो कदी इश्क आवे नहीं।
जो कदी इश्क आवे नहीं, जो कदी यदि कदाच इश्क आवे नहीं, हाम्रो हृदयमा प्रेम पल्लवित हुन सकेन भने, पुष्पित हुन सकेन भने, प्रेमको बगैँचा फुल्न सकेन भने,
तो मोमिन बैठे रहे क्यों कर।
तो आत्मा बैठ रहे क्यों कर, तो तब आत्मा हामी ब्रह्मात्माहरू बैठ रहे चुप लागेर चैनसँग रहे क्यों कर, कसरी बस्न सक्छौँ र? हृदयमा प्रेम जबसम्म फक्रिँदैन तबसम्म शान्तिसँग हामी कहाँ बस्न सक्छौँ र?
अरस हक सो बेसक होए के।
अरस धनीसँग बेसक होएके, अरस परमधाम र धनीसँग आत्माका मालिक प्रियतम अनि परमधामको विषयमा बेसक होएके सारा शङ्काबाट रहित भएर सबै शङ्का मेटिएपछि
क्यों रहे अरस बिगर।
क्यों रहे अरस बिगर, क्यों रहे कसरी टिक्न सकिन्छ र? अरस बिगर परमधाम बाहेक कसरी बस्न सकिन्छ र चैनसँग?
इसका क्यों ना उपजे।
इश्क क्यों न उपजे, मेरा सुन्दर साजी, इश्क यो प्रेम क्यों न उपजे, केही गरी पनि उत्पन्न हुन सकेको छैन हाम्रो हृदयमा।
पर रूह करना सोयो दम।
पर रुहो करना सोई उद्यम, पर परन्तु रुहो ब्रह्मात्माहरूलाई करना गर्नुपर्नेछ, सोई उद्यम प्रयास गर्नुपर्नेछ, निरन्तर अभ्यास गर्नुपर्नेछ त्यो प्रेम प्राप्त गर्नुको लागि।
राह सोई लीजिए।
राह सोई लीजिए, राह भनेको बाटो, मार्ग, सोई त्यही मार्ग, लीजिए लिनुहोस्, हामी त्यही बाटोलाई पछ्याउँ।
जो आगो हादिए भरे कदम।
जो आगो सद्गुरु भरे कदममा, जो भनेको जुन बाटो आगो पहिले नै श्यामा स्वरूप सद्गुरुले भरे कदममा पाइला चाल्नु भएको त्यो निजानन्दको बाटो, प्रेमको बाटो हामी पनि ग्रहण गरौँ।
ए तिल सम क्यों ये ना छूटहे।
ए तिलसम्म क्यों न छुटही, ए तिलसम्म यो झुठो मायाको खेल क्यों न छुटै, केही गरी पनि छुट्न कठिन छ।
जहाँ साफ न होए दिल।
जहाँ साफ नहोए दिल, जहाँ जबसम्म साफ नहोए दिल, हृदय हाम्रो पवित्र हुँदैन, तबसम्म यो मायाको खेल छुट्न सक्दैन, मोह छुट्न सक्दैन।
अरस दिल अपना करके।
अरस दिल अपना करके, अपना दिल हाम्रो आफ्नो हृदयलाई अरस करके परमधाम बनाउँदै बनाउँदै
चलिए रसुल शामिल।
चलिए सद्गुरु शामिल, चलिए हिँडौँ सद्गुरु शामिल, सद्गुरुसँग सामेल भएर सद्गुरुकै बाटो पछ्याउँदै, उहाँले दिएको उपदेश, उहाँको मार्ग पछ्याउँदै सद्गुरुसँग सामेल भएर हिँडौँ।
पाक न होए न पानिए।
पाक नहोइए न पानिए, पाक भनेको पवित्र, नहोइए हुन सकिँदैन, इन पानिए यो भवसागरको जलबाट पवित्र हुन सकिँदैन। यो संसारको जलले हामीलाई पवित्र बनाउन सक्दैन। बाहिरी शरीर त धोइएला, तर भित्री अन्तःकरण सफा गर्न कठिन छ।
चाहिए अरस का जल,
चाहिए अरसका जल, चाहिए चाहिन्छ अरसका जल, परमधामको प्रेम रूपी जल चाहिन्छ भित्र अन्तःकरण निर्मल गर्नको लागि।
नहाइए हक के जमाल में,
नहाइए धनी के तेज में, धनीको तेजमा, प्राण प्रियतम धाम धनीको तेजोमय स्वरूपको सागरमा नहाइए, हामी रात दिन स्नान गरौँ।
तब होइए निर्मल,
तब होइए निर्मल, तब मात्र होइए निर्मल, हामी पवित्र हुन सक्दछौँ।
तब
तब होइए निर्मल, पाक न होइए न पानीए, चाहिए अरसका जल, नहाइए धनी के तेज में, तब होइए निर्मल, तब होइए निर्मल। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुप्रसाद जी प्रणाम।